नमस्कार, आजको चर्चामा तपाईलाई स्वागत छ। आजको चर्चामा हामी समसामयिक विषयवस्तुमा केन्द्रित रही नीतिगत रूपमा चर्चा गर्ने गर्छौँ। दर्शकवृन्द, सरकारले 2081 सालदेखि 2091 सालसम्मको अवधिलाई कृषिमा लगानी दशकको घोषणा गरेको छ। कृषिमा लगानी दशकको घोषणा गरेसँगै सरकारको कृषि क्षेत्रको विकास र विस्तारका लागि के कस्ता योजनाहरू रहेका छन् त, आज हामी यही सन्दर्भमा कुराकानी गर्न गइरहेका छौँ। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव राजेन्द्र प्रसाद मिश्र। सचिवज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
हजुर, यसपालिको सरकारको बजेट र योजना प्रस्तुत भइरहँदा सबैभन्दा ताली बजेको विषय कृषिमा लगानीको विषय थियो, हैन? वास्तवमा कृषिमा लगानी चाहिँ किन?
कृषिमा लगानी अहिले हाम्रो आवश्यकता हो, बाध्यता हो र अवसर हो। यदि कृषिमा हामीले लगानी गरेनौँ भने हाम्रो खाद्य सुरक्षाको जुन प्रणाली छ त्यो जोखिममा रहन्छ र आन्तरिक खाद्य सुरक्षालाई हामीले सुदृढ गर्नलाई कृषि क्षेत्रको उत्पादन उत्पादकत्व बढाएर आत्मनिर्भरताको नजिक पुग्नुपर्छ। यदि यो पुगेन भने जुनसुकै बेला पनि राज्यको खाद्य सुरक्षा प्रणाली जोखिममा पर्छ, जुन हामीले कोभिडमा भोग्यौँ। अन्तर्राष्ट्रिय रूपमा खाद्य श्रृङ्खलाहरू जोखिममा रहन्छन् र जलवायु परिवर्तनले अझै पनि यसलाई जोखिम बनाइदिएको छ। त्यसैले हाम्रो यो बाध्यात्मक अवस्था हो कि हामीले लगानी गर्नुपर्छ। दोस्रो भनेको यो आवश्यक विषय हो र आवश्यक किन हो कि हामीले ग्रामीण क्षेत्रमा रोजगारी बढाउनु छ, अझै पनि उत्पादन र उत्पादकत्व बढाउनका लागि नयाँ नयाँ प्रविधिहरूको प्रयोग गर्नु छ र यति गरिसकेपछि गरिबी न्यूनीकरण र एउटा दिगो कृषिले ड्राइभ गरेको अर्थतन्त्र, हाम्रा अर्थतन्त्रका तिनवटा आयाम छन्, कृषि, पर्यटन र ऊर्जा। भनेपछि पर्यटन र ऊर्जाले एउटा गति दिएको छ भने कृषि क्षेत्रलाई पनि त्यही प्यारलली गति दिन सकेन भने फेरि यो एउटा सर्कुलर अर्थतन्त्रको रूपमा विकास हुँदैन र त्यसका लागि यो आवश्यक छ। र तेस्रो अवसर किन हो भने साना व्यवसायीहरूलाई अहिले पनि तपाईँहरूले लगानीको प्याटर्न हेर्नुभयो भने ठुला व्यवसायीहरूलाई र सहर केन्द्रित व्यवसायीहरूलाई एक खालको लगानीको अवसरहरू छ, सेवा क्षेत्रमा छ, पर्यटन क्षेत्रमा छ, त्यस्तै उद्योगमा पनि छ र ऊर्जामा पनि होला। तर मध्यमवर्गीय लगानीकर्ताहरू जससँग ठुलो लगानी पनि छैन र सहर केन्द्रित लगानी गर्ने कुरा पनि उनीहरूसँग छैन भने यो अवस्थामा उनीहरूलाई के हो भने कृषिमा अवसर छ, कृषिमा प्रतिफलको दर धेरै राम्रो छ कतिपय इन्टरप्राइजमा, तर हामीले व्यवसाय सेलेक्सन आफ्नो ठाउँ अनुकूल गर्न सक्यौँ भने एउटा राम्रो प्रतिफल दर छ साना व्यवसायीहरूका लागि अर्थात् साना लगानीकर्ताहरूका लागि, ग्रामीण क्षेत्रमा छरिरहेका लगानीकर्ताहरूका लागि। त्यो अवसरलाई छोप्नका लागि यो कृषिमा लगानी दशक घोषणा
यहाँले चाहिँ घोषणा गर्नुभयो। एउटा महत्त्व यसको हैन, आवश्यकता हो र सँगसँगै अवसर पनि छ भन्ने कुरा यहाँले गर्नुभएको छ, बाध्यता पनि छ हैन।
हो, बाध्यता पनि हो।
त्यो भनिरहँदा अहिलेको वर्तमान कृषिको अवस्थालाई सरसर्ती यहाँले कसरी व्याख्या गर्नुहुन्छ?
नेपालको कृषि रूपान्तरणको फेजमा छ र हरेक कन्ट्रीले एक खालले कृषिको रूपान्तरण परम्परागत कृषिबाट व्यावसायिक कृषिमा रूपान्तरण हुँदाखेरि भोगेका समस्याहरू हामी भोगिरहेका छौँ। अरूले अलि चाँडो भोगे र हामी अलिकति रूपान्तरणको फेजमा ढिला आयौँ र यसले गर्दा हामी अहिले भोगिरहेका छौँ। यो भनेको कृषिबाट एक खालको जनशक्तिहरू बाहिर निस्कन्छ र त्यो जनशक्ति अर्को औद्योगिक क्षेत्रमा जाने हो र हाम्रो औद्योगिकरण नभएको अवस्थाले त्यो वैदेशिक रोजगारीमा जाँदैछ भने अब अर्को चाहिँ कम उत्पादकत्व भएको यो फेजमा कृषि बढी उत्पादकत्व भएको व्यवसायहरूमा जान्छ। अब तपाईँहरूले यो कृषि गणनाको तथ्याङ्क हेर्नुभयो भने अहिले किसानहरूले पशु पक्षीको सङ्ख्या घटेको छ। 10 वर्षको कृषि गणनामा हेर्नुभयो भने पशुपक्षीको सङ्ख्या घट्नु भनेको के हो भने पशुपालन व्यवसाय बिग्रेको होइन, तर किसानहरूले कम उत्पादन दिने पुराना परम्परागत गाउँघरका गाईबस्तुहरूभन्दा उसले उन्नत जातको गाईबस्तुहरू राखेर बढी उत्पादन दिने राख्यो, सङ्ख्या घट्यो तर उत्पादन घटेको छैन भनेको उनीहरू अब आधुनिक पशुपक्षी पालनमा आएका छन्, भएको छ।
अग्रसर भएको देखियो।
त्यस्तै तरकारी र फलफुल खेती, अन्न बालीको क्षेत्रफल घट्दो छ जसमा नाफा कम छ, तर त्यही रूपमा हेऱ्यो भने तरकारी फलफुलमा लगानी गर्ने व्यवसायीहरू थुप्रो छन्। तपाईँले देख्नु भएको छ सुन्तला लाएर मात्रै 60-70 लाख 80 लाख कमाउने किसानहरू अहिले देख्नुहुन्छ भने यो रूपान्तरणको फेजमा एउटा पार्ट चाहिँ कम उत्पादकत्व भएको कम प्रतिफल दिने कृषि व्यवसायहरू रुग्ण हुँदै जान्छन्, ती पछि पर्दै जान्छन्। त्यसलाई कतिपय बेला हामीले जोगाउनुपर्छ, जोगाउला, तर बढी नाफा दिने बढी प्रतिफल दिने व्यवसायहरूमा किसानहरूको आकर्षण हुन्छ। अब यो रूपान्तरणको फेजलाई हामीले अलिकति पुस गर्न खोजेको हो, यसलाई एउटा दिशानिर्देश गर्न खोजेको कृषिमा लगानी दशक घोषणा गरेर।
अहिले यति बेला कृषि दशकको घोषणा गरिनु एउटा बाध्यतै भइसकेको छ हैन। हामी खाद्यान्नको लागि पनि हामी त्यो बाध्यतामा पुगिसकेका छौँ भन्नुभएको छ। अनि अर्कोतिर कृषिको आधुनिकीकरण र व्यवसायीकरण हुँदै गइराखेको छ, पुराना किसिमका परम्परागत कुराहरू छोडिए पनि नयाँतिर त आकर्षण छ भन्नुभएको छ। यो दुईटा कुरामा अलिकति तालमेल नमिल्या हो कि जस्तो पनि त देखियो नि।
तालमेल नमिलेको होइन, बाटै त्यही हो। पुरानो केही पद्धतिहरू, पुराना व्यवसायहरू जसमा नाफा छैन, जुन किसानको जीविकोपार्जनका लागि त्यति, अब किसान पनि त एउटा व्यापारी हो नि त, सबैभन्दा यो उसको पुरानो व्यापारी त किसानै हो नि। कृषि व्यापारबाट पछि मात्रै अरू व्यापारहरू आएका हुन्, तर ऊ पनि एउटा ऱ्यासनल व्यवसायी भएको हुनाले नाफा नहुने खालको जसबाट उसलाई पोसाउँदैन त्यो खेती गर्दैन। अब
त्यो गर्दैन, सकारात्मक दिशातर्फ गइराखेछ भन्यो भने फेरि किन हामी बाध्यतामा पर्यौँ त?
हो, बाध्यता यस अर्थमा भनेको अहिले लगानी गरेनौँ भने हामी ढिला हुन्छौँ। यदि किसानहरूलाई अब परम्परागत कृषिबाट आधुनिक कृषिमा जाँदाखेरि लगानीको आवश्यक छ, प्रविधि आवश्यक हुन्छ, प्रविधिले लगानी खोज्छ, लगानी गरिसकेपछि किसानलाई सुरक्षा कवचहरूको आवश्यकता हुन्छ र त्यही अनुसारको बजार प्रणाली र अन्य व्यवस्थाहरू हामीले गर्दै जानुपर्ने हुन्छ। यी समग्र प्रयासका लागि किसानले जुन गति दिन खोजेका छन्, परम्परागत कृषि व्यवसायबाट आधुनिक बढी मुनाफामूलक व्यावसायिक र बजार केन्द्रित प्रणालीमा जान खोजेका छन्, त्यसले लगानी मागिराखेको छ। मैले अघि हो, त्यो लगानी आवश्यक छ, त्यो लगानी गरेनौँ भने हामी ढिला हुन्छौँ।
त्यसको लागि चाहिँ लगानी आवश्यक छ।
त्यसैले यो राइट टाइम हो कृषिमा लगानी गर्ने भनेको। तर यही कुरा तपाईँको 10 वर्ष पहिला, 15 वर्ष पहिला हेर्नुभयो भने यो अवसर हामीलाई प्राप्त थिएन। अहिले करिब करिब तपाईँको 27देखि 30% जनसङ्ख्या त सहरमा बसेर खाने मात्रै छ हामीसँग। यत्रो मार्केट तयार छ खानका लागि, अब उनीहरूले महँगो तिर्न पनि तयार छन्। तर 30 इयर्स ब्याक जानुभयो अथवा 20 इयर्स ब्याक जानुभयो भने यति ठुलो किनेर खाने मास हामीसँग थिएन, बजारको साइज हाम्रो सानो थियो भने अहिले त्यो अवसर प्राप्त भएको छ कि अब हाम्रा किसानहरूले उत्पादन गरेको चिजहरू खाने जनसङ्ख्या बढ्दो, उत्पादन खरिद गरेर जाने खाने जनसङ्ख्या बढ्दो छ सहर केन्द्रित, त्यो त अवसर हो नि त। त्यस्तो
त्यो अवसर हो, त्यसको लागि किसानहरूलाई चाहिँ प्रोत्साहन गर्न जरुरी छ, आधुनिकीकरणतर्फ लैजान जरुरी छ, त्यसको लागि लगानी दशकको आवश्यकता छ।
हो
यहाँले त्यही भन्नु खोज्नु भएको छ हैन?
हो एकदमै।
यो लगानी दशकको घोषणा गरिरहँदा अबका चरणमा यसलाई व्यवहारमा रूपान्तरण गर्नका लागि सरकारको आगामी योजना चाहिँ कस्तो छ?
अब यो एउटा आफैमा ठुलो अभियान हो र सबै उसका लागि यो एउटा उत्प्रेरणाको विषय पनि हो। कृषिमा लगानी सबैको प्रयास, कृषिको विकास। यो लगानीको पार्टमा हामीले भन्न खोजेको के छ भने यो राइट अवसर हो, यसलाई छोपौँ भन्ने नै हो पहिलो क्याम्पेन चाहिँ। अब क्याम्पेन गर्दाखेरि अहिलेसम्म पनि तपाईँहरूले हेर्नुभयो भने कतिपयले सरकारको लगानीको दशकको घोषणा गरियो तर कृषिमा लगानी त बढेन नि, अब घटेको त छैन तर लगानी बढेन भनेर भन्नुहुन्छ भने कृषिमा लगानीको दशक घोषणा भनेको आफैमा ठुलो एउटा अभियानको रूपमा यो लिएको छ र यसमा सरकारको लगानीको मात्रै मन्त्रालयको अर्थात् सरकारको अपेक्षा होइन।
घट्यो, बजेट घटेर आयो।
सरकार एउटा लगानीको एउटा पार्ट मात्रै हो। जस्तो पूर्वाधारका पार्टमा सरकारले लगानी गर्छ, बाटोघाटो सुधारको पार्टमा गर्छ। अहिले केही नभए पनि 753मा करिब करिब 750मा सडकले छोएको छ, राम्रो नभए भने तपाईँ उत्तर दक्षिण राजमार्गहरू हेर्नुहोस्, पूर्व पश्चिम राजमार्गहरू हेर्नुहोस्, तिनवटा सर्लक्क कुदेका, चारवटा कुदेका पूर्व पश्चिम हाम्रो सडकहरू छन्। अब त्यसलाई गतिशील बनाउनका लागि पनि कृषिको व्यवसायीकरण त आवश्यक छ र त्यो अवसर जुन छ त्यो अवसरलाई छोप्नका लागि पनि यो लगानी दशकको हामीले घोषणा गरेको। अब यसमा खोजिएको हामीले कसरी मुभ गर्छौँ त भन्दाखेरि जुन जुन क्षेत्रमा निजी क्षेत्रको लगानी आकर्षित गर्न सफल भइयो कृषिमा, त्यो क्षेत्र अगाडि बढेको छ। तपाईँले हेर्नुभयो भने पशुपक्षी पालन अलि नाफामूलक व्यवसाय पनि हो। अब पशुपक्षी पालनमा निजी क्षेत्रको ठुलो लगानी छ। तपाईँ पोल्ट्रीमा हेर्नुहोस्, डेरीमा हेर्नुहोस्, अब अहिले बाख्रामा छुट व्यवसायहरू आउँदैछन् भने त्यो ड्राइभ भएको छ। तर त्यही रूपमा अन्नबालीमा प्रायः निजी क्षेत्रको लगानी आएन। हिजो धान खेती गर्ने किसानले जति लगानी गर्थ्यो आज पनि त्यही हो। तर हिजो गाईबस्तु पाल्ने किसानले जति लगानी गर्थ्यो त्यसको 3 टाइम्स 4 टाइम्स नयाँ पशुवस्तुहरू राखेर उसले लगानी गरेको छ भने अब यसमा हामीले तिनवटा तहको सरकारको लगानीको कुरा गरेका हौँ। अब अहिले 753वटा स्थानीय तहहरू किसानको सरकार हो उहाँहरू, र किसानको सरकार त्यसमाथि प्रदेश सरकार छ र अनि मात्रै सङ्घीय मन्त्रालय, सङ्घीय सरकारको, सङ्घीय मन्त्रालय सङ्घीय सरकारले के भने यसलाई दिशानिर्देश दिन खोजेको। यो चाहिँ कृषिमा लगानी गर्ने बेला हो र अवसर हो। तिनटै तहका सरकार मिलेर स्थानीय आवश्यकता, वस्तुस्थिति र किसानको चाहना अनुसारका व्यवसायहरूमा लगानी गरौँ, यसले ठुलो रिटर्न दिन्छ र यसले ग्रामीण अर्थतन्त्रलाई गतिशील दिशामा लैजान्छ भन्ने हो सरकारी क्षेत्रको कुरा गर्दाखेरि। तर त्यहीँनिर प्राइभेट सेक्टरको कुरा छ। जबसम्म निजी क्षेत्रको लगानी कृषिमा आउँदैन, निजी क्षेत्रलाई हामीले लगानी गर्ने वातावरण बनाउन सक्दैनौँ, त्यो बेलासम्म फेरि सरकारको लगानी मात्रै पर्याप्त हुँदैन। त्यो त व्यवसाय हो, निजी व्यवसाय हो। निजी व्यवसायमा निजी क्षेत्रको लगानी आवश्यक हुन्छ, त्यहाँ नाफा घाटाको व्यवसाय छ, विषय छ भने हामीले निजी क्षेत्रको लगानीलाई आकर्षण गर्नलाई यसमा नीतिगत सुधारका पार्टहरू, उहाँहरूलाई हामीले कसरी इन्सेन्टिभाइज गर्छौँ त्यो पार्टहरू र बढीभन्दा बढी निजी क्षेत्रको लगानी यसमा आओस्। जुन जुन प्रोफिटेबल व्यवसायहरू छन्, मैले अघि पनि भने मध्यम लगानीकर्ताहरूका लागि यो एउटा लुक्रेटिभ, एउटा आकर्षण लगानीको क्षेत्र हो भने निजी क्षेत्रको लगानी भयो। त्यसपछि हामीले लामो अवधि कृषकहरूको सहकारीहरूमा काम गऱ्यौँ र केही सहकारीहरू धेरै राम्रो भएर आए, राम्रो पनि गरेका छन् कृषिको व्यवसायीकरणमा। तर स्टिल पनि कृषक सहकारीहरूको लगानी धेरै कृषिमा आएको छैन। तपाईँहरूले होल सहकारी क्षेत्रको लगानीको विश्लेषण गर्नुभयो भने सहकारीहरूले पनि जति हामीले अपेक्षा गरेका थियौँ कि गरेका छैनन् भने अबको दशकमा सहकारीहरू, किसान सहकारीहरूलाई पनि एउटा मेकानिजम हो र तपाईँहरूले पनि लगानी गर्नुहोस्।
त्यो हिसाबले चाहिँ लगानी गरेका छैनन्।
अब सहकारीको लगानी कृषिमा आउनु पर्यो ताकि कृषिको व्यवसायीकरणका लागि हामी एउटा पुस दिन सकौँ भन्ने हिसाबले सहकारीको लगानीलाई आकर्षण गर्न खोजेको हो। अब तेस्रो र चौथो लगानी भनेको हामीले दात्री निकायहरूलाई हो। अब जलवायु परिवर्तन विविध विविध कारणले कृषि एउटा परिवर्तनशील चरणमा छ र यो जोखिममा छ भने यो बेला हामीले यसलाई गति दिनका लागि विदेशी दात्री निकायका मित्रहरू जो जो हामीलाई सहयोग गरिराख्नु भएको छ, एकचोटि फेरि कृषिमा यो राम्रो अवसर छ, यो अवसरलाई हार्नेस गर्ने गरिकन लगानी गरौँ र यी चारवटा लगानीका पार्टहरूलाई हामीले नीतिगत, कार्यगत र योजनाबद्ध रूपमा अगाडि बढाउन सक्यौँ भने सरकारी, सहकारी, निजी क्षेत्र र विकास साझेदारहरूको लगानीलाई यो दशकमा कृषिमा रिओरिएन्ट गर्ने प्रयास मात्रै हामीले गर्न खोजेको हो।
हजुर, यहाँहरूले राम्रोसँग बुदागत रूपमा यहाँले व्याख्या गर्नुभयो होइन। नीतिगत रूपमा हामीले यसलाई योजनाबद्ध तरिकाले अगाडि बढाउन सकेको खण्डमा यसमा भविष्य छ भनिराख्नु भएको छ, अथवा चाहिँ हरेक किसानहरूले चाहिँ हामीले आफै उत्पादन गर्न सक्ने सकारात्मक पाटो होला। तर यसो भनिरहँदा नि हामी कति तयार छौँ? हामीले यो लगानी दशकको घोषणा त गऱ्यौँ, यहाँकै कुरामा फर्किँदा हामी नीतिगत रूपमा ती विभिन्न प्राइभेट जुन दात्री निकायहरू होलान् होइन, निजी क्षेत्रहरू होलान्, व्यावसायिक कृषिमा आकर्षण हुने त्यो जमात होला, उनीहरूलाई चाहिँ हामीले नीतिगत रूपमा अगाडि बढाउन हामी कति कृषि मैत्री छौँ त? हाम्रो नीति कानुनहरू कतिको छ त?
अब नीतिगत रूपमा कतिपय ठाउँमा केही हर्डलहरू छन्, तर पनि नीतिगत सुधारका पार्टहरू हामीसँग मैले भने नि त 753वटा त किसानका सरकार छन्, स्थानीय सरकार किसानको सरकार हो भने कतिपय कुराहरू उहाँहरूले त्यहीँनिर सुल्झाउन सक्नुहुन्छ। त्यसपछि प्रदेश सरकार छ, त्यहाँको सानो मेकानिजमले कतिपय पद्धतिहरू, कति सुधारहरू, नीतिगत सुधारहरू त्यहीँ गर्न सक्छ। यो डिसेन्ट्रलाइज, एकदमै डिभल्भ मोडर्न राज्य व्यवस्थाको उसमा छौँ हामी भने अब सङ्घीय मन्त्रालयले कतिपय नीतिगत कुराहरू हामी कृषि ऐनको तर्जुमाको फेजमा छौँ र यस ऐनले केही कुराहरू किसानको लगानीका कुराहरूको लागि, किसानलाई सुरक्षा कवचहरूको लागि र सरकार र किसानहरूको साझेदारीका कुराहरूको लागि सपोर्टको मेकानिजमहरू, फ्रेमवर्क तयार गरेको छ। यसले गर्दाखेरि हाम्रो सिस्टमले दुईटा तयारीहरू हो, एक पूर्वाधार, सञ्चार, बजार, प्रविधि। यसले गर्दाखेरि होल सोसाइटी कृषिको आधुनिकीकरणका लागि तयार भएको छ। अहिले हिजो बङ्गुर नपाल्नेहरूले अहिले बङ्गुर पाल्नुपर्छ भनेर बाहुनका छोराहरू पनि लगाएका छन् नि, होइन भने यसले गर्दाखेरि एउटा सिस्टम तयार भएको छ भनेको होल समाज चाहिँ कृषिका लागि, व्यवसायीकरणका लागि तयार भएको छ। तर त्यहीँनिर नीतिगत कुराहरू, अलिकति किसानलाई इन्सेन्टिभाइज गर्ने कुराहरू, सरकारको तर्फबाट लगानी गर्ने कुराहरू, ब्याङ्किङ सेक्टरबाट लगानी गर्ने कुराहरूलाई हामी सुधार्दै जान्छौँ र यसलाई व्यवसायका लागि, कृषकहरूका लागि मैत्री बनाउँदै जान्छौँ।
हजुर, यहाँले यसो भनिरहँदा हामीले सुरुवातमै लगानी दशक चाहिँ घोषणा गरिसक्छौँ, अनि बल्ल हामी सुधारका कुराहरू नीतिगत रूपमा, किनभने नीति ऐन भन्ने कुरा तत्काल एकैछिनमा सुध्रिने कुरा अथवा परिवर्तन हुने कुरा होइन, क्रमशः हुँदै जान्छ, यसले समय माग्छ नि त होइन। जब हामी अब अगाडि बढ्नको लागि आजका दिनबाट लगानी दशक भनेर सुरुवात गरिरहँदा कतै नीतिगत कुरामै अल्झेर 2-4 वर्ष सकिने अनि हाम्रो नतिजा चाहिँ जति अनुसार यहाँले सोचे अनुरूप जुन नतिजाको अपेक्षा गरेर यहाँले जुन योजनाहरू बनाउनु भएको छ नि त्यो पुरा नहुने हुन्छ कि?
सबैभन्दा पहिला त म यहाँलाई के भनौँ भने सबै कुरा नीतिगतले मात्रै रोकेको होइन। हाम्रा समस्या भनेको कार्यान्वयनमा हुन अलिकति कार्यान्वयनमा हामी त्यो मेकानिजम, त्यो संस्थागत सँगसँगै
त्यो त पछाडिको पाटो हो। यदि हामी नीतिगत रूपमा क्लियर छौँ भने त्यसपछि कार्यान्वयनको पाटो आउला।
नीतिगतमा क्ल्यारिटी छन्।
हजुर।
अहिले पनि जस्तो तपाईँहरूलाई भनौँ, स्थानीय तहमा किसानहरूले फलफुल रोप्न चाहेका छन् मात्र होइन, उनीहरूलाई चाहे अनुसारको फलफुलको बिरुवाहरू सही समयमा गुणस्तरीय बिरुवाहरू उपलब्ध गराउन सक्यो भने फलफुल रोप्नलाई तयार छन् भनेपछि त्यसलाई नीतिले कहीँ पनि रोक्दैन। त्यो कार्यान्वयनको समस्या हो, त्यो लगानीको समस्या हो। त्यसका लागि हामीले प्रदेश र स्थानीयसँग मेकानिजम बनाएर जाने पहिले प्रयास गरिसकेका छौँ। अहिले पनि हामी यो लगानी दशक सङ्घीय सरकारको मात्रै होइन है, यो लगानी दशक तल ग्रासरुटबाटको लगानी दशक हो, किसानको घर दैलोबाटको लगानी दशक हो। ताकि एउटा सिम्पल कुरा, एउटा तपाईँको भित्री मधेसको किसानले, मकै लाउने किसानले 50वटा लिचीको रुख लाएर 5 वर्षपछि लिची फल्न थाल्छ भने उसको जीविकोपार्जनमा एउटा रुख लिचीले तपाईँ 10,000 जतिको इन्कम दिन्छ, 5 लाखको इन्कम लिन पाउँछ 50वटा लिचीको रुखले। आज ऊ मकै लगाइरहेको छ भने उसलाई जस्ट हामीले के हो भने मकैभन्दा लिचीमा सिफ्ट हुँदाखेरि तिम्रो इन्कम यो बढ्छ र यो बिरुवा लगाऊ भनिदिने कुरा हो, त्यति मात्रै गर्नको कुरा हो भने यसरी जुन लोकल लेभलबाट नै मेकानिजम बनाउँदै जानुभयो त्यसलाई नीतिले रोकेको छैन। तर हायर लेभलमा किसानको उसको संरक्षण गर्ने कुरामा
आधुनिकीकरणका कुराहरू होलान्, पूर्वाधार निर्माणका कुराहरू होलान्, होइन, निजी क्षेत्रलाई ल्याउने कुराहरू होलान्।
हो त्यसमा चाहिँ हामी सुधार गरिरहेका छौँ र त्यसलाई हामी ढिला हुन दिँदैनौँ। कुनै नीतिकै कारणले कृषिमा लगानी रोकिने अवस्था चाहिँ अथवा कुनै उसको व्यवसायिकको लगानीलाई रोक्ने अवस्था हामी आउन दिँदैनौँ, त्यसलाई हामी सल्टाउँछौँ।
हजुर।
तर पनि नीतिले मात्रै कृषिमा लगानी रोकेको अवस्था होइन। अहिले हेर्नुभयो भने तपाईँले प्रदेश सरकारले पनि धेरै राम्रो काम गरिरहेका छन्। अस्ति मात्रै बजार पाइएन भनेर डेरी प्रोडक्टहरूको कुरा थियो, अहिले कोशी सरकारले इन्सेन्टिभाइज गरेर ल लगानी गर्नुहोस्, हामी एक्सपोर्टमा केही सहुलियत दिन्छौँ 2-4 वर्षलाई भनेर उहाँहरूले घिउ, बटर, चिजहरूको लागि एक्सपोर्टमा जापान एक्सपोर्ट भयो भने हिजो अस्ति मिडियामा पाउनुभएको थियो होला तपाईँहरूले भने हामी लगानी गरिसकेपछि उसको उत्पादनलाई पनि व्यवस्थित गर्ने प्रयासमा निरन्तर छौँ।
विभिन्न प्रदेशहरूले उदाहरणमूलक थुप्रै कामहरू गर्नुभएको छ कृषि क्षेत्रमा। यो सँगसँगै यहाँले अघि पनि जोडेको विषय थियो, साना किसानहरू घर घरमा बिरुवा लगाउने कुरा, फलफुल लगाउने कुरा, यो कुराहरू गरिरहँदा नि अहिले पनि कतिपय जिल्लामा किसानहरूले आफ्नो उत्पादनको बजार नपाएर कुहिएर सडेर गएको अवस्था छ। फलफुलको लागि भनेर अहिले सरकारले थुप्रै बजेट छुट्याएको छ, बिरुवाहरू दिने कुराहरू छ, तर जुम्लामा अहिले पनि स्याउहरू कुहिएर गएका हुन्छन्। यो कुराहरूलाई कृषि उत्पादनको कुरा एकातिर छ, भोलि यसको बजारको कुरा पनि लाई यो यहाँहरूको योजनाले कसरी समेट्छ?
यसमा दुईटा पाटा हुन्। एउटा चाहिँ के हो भने हामीले अहिले पनि हाम्रा किसानहरू भर्खरै आफूलाई खानका लागि उत्पादन गर्नेबाट बजारका लागि उत्पादन गर्नेमा बामे सरेका हुन्। कतिपय त भर्खर भर्खरै सर्दैछन्, कतिपयले 8-10 वर्ष बिताए होलान्। र बजारका आफ्ना सिद्धान्तअनुसार बजारसँग खेल्न, बजारसँग झेल्न हामीले सिकाउन सकेका छैनौँ। अब भनेको बजारको उतार चढाउसँग उत्पादनलाई कसरी सँगसँगै लैजाने, हाम्रो व्यावसायिक सेवा भन्छौँ नि, अब यो बेला यो मार्केट यसो हुनसक्छ है, यति बेला तपाईँहरूले उत्पादन गर्नुहोस् भन्ने कुरामा हामी अब नयाँ काम गर्नुपर्ने आवश्यकता छ। त्यसमा तिनटै तहको सरकार मिलेर कुन बेला मार्केटले के मागेको छ त्यो उत्पादन गर्न किसानलाई सिकाउने हो। जे उत्पादन भयो त्यो बिक्री गर्न लाँदाखेरि समस्या आउँछन् नै, किनकि मार्केटले नमागेको विषय हामीले उत्पादन गरेर लग्यौँ भने त्यसले मार्केट नपाउने सम्भावना सदैव रहन्छ। तर
तर बजारले मागेकै विषयहरू हामीसँग कति हामी अरबौँको चिजहरू हामी आयातहरू गरिराखेको अवस्थामा हाम्रा उत्पादन चाहिँ बजार पाउँदैनन्। यो यथार्थ हो।
हाम्रो दुईटा पार्टमा छ। एउटा चाहिँ हाम्रो आन्तरिक बजार प्रणाली एकदमै कमजोर छ कृषि उपजको हेर्दाखेरि, जसलाई हामी आपूर्ति श्रृङ्खला भन्छौँ। अहिले पनि तपाईँको काठमाडौँको यत्रो ठुलो बजारसँग पूर्व पश्चिमका किसानहरूको उत्पादन जोडिएको छैन। अहिले मध्य पहाडी लोकमार्गमा अहिले एउटा पनि ट्रक तपाईँको तरकारीको काठमाडौँतिर कुद्दैन भने अब यो कुरालाई हामीले अबको यो दशकमै के भनिरहेको छ भने अब आन्तरिक आपूर्ति श्रृङ्खलालाई सुदृढ गर्ने हो। स्थानीय तहदेखि नै कृषि उत्पादनहरूको बिक्री वितरण प्रक्रियालाई बजारसँग जोड्ने हो। र हामीले के प्रयास गरिरहेका छौँ भने यसैमा पनि आएको छ, अब महानगरपालिका, उपमहानगरपालिका र गाउँपालिकाको साझेदारी हुनुपर्छ। महानगरपालिका, उपमहानगरपालिकाले किसानहरूको कृषि उपज बेच्नलाई सहजीकरण गरिदिने र स्थानीय जुन गाउँपालिकाहरूले महानगरपालिकाहरूलाई आवश्यक हुने ताजा कृषि उपजहरू, तरकारी होस् या फलफुल होस् या दुध दही होस् या अन्डाहरू उपलब्ध गराउने भने एउटा नयाँ खालको महानगर, उपमहानगरपालिका र गाउँपालिकाको साझेदारी विकास गरौँ। अब काठमाडौँलाई आपूर्ति गर्ने 100वटा स्थानीय तह हुन्छन् भने त्यहाँ लगानी गरौँ र काठमाडौँले महानगरले किसानको बिक्रीकरणमा सहजीकरण गर्ने प्रयास गर्ने हो र त्यहाँ हामीले ताजा तत्का उत्पादनहरू उत्पादन गर्नलाई लगानी गर्ने हो। यो एउटा पार्टनरसिप पनि बनाउँ र आन्तरिक आपूर्ति श्रृङ्खलालाई सुदृढ गरौँ भन्ने हो। लोकलाइज रूपमा केही इस्युहरू रहन्छन्, तर पनि यसमा अहिले भन्ने हो भने किसानका लागि सेफ्टी नेटहरू मैले 753 छौँ। तपाईँले कतिपय गाउँपालिकाले हेर्नुभयो भने तपाईँले बेच्न सक्नु भएन भने हामी किनिदिन्छौँ भनेर ग्यारेन्टी गरेका छन् र कतिपय गाउँपालिकाले मूल्य बजारमा योभन्दा तल गयो भने हामी पे गर्छौँ तपाईँहरूलाई। जस्तो 15 दिन तपाईँको मूल्य तल गयो भने
हामीले त्यो लिइदिन्छौँ, खरिद गर्छौँ।
ल्याइदिन्छौँ भन्दा पनि त्यो तल जस्तो 20 रुपियाँ किलोमा सम्झौता भएको थियो फर्मल सेक्टरमा, त्यो 10 रुपियाँ केजी आयो 15 दिनका लागि भने 10 रुपियाँ त किसानलाई कम भयो नि त 20 रुपियाँ भने त्यो 10 रुपियाँ गाउँपालिका, महानगरपालिकाहरूले, उपमहानगरपालिकाले तिर्ने पद्धति पनि विकास गरेका छन्। इफोर्ट हुन्, लोकलाइज टुल्सहरू हुन्, त्यसलाई हामी इन्करेज गरिरहेका छौँ। तर नेसनल एउटै ठुलो मेकानिजम जस्तो राज्यले किनिदिनुपर्छ भन्ने कुरा हो भने त्यो चाहिँ गाह्रो छ, किनकि ठुलो मेकानिजमहरू इफिसियन्ट छैन र त्यो नेसनल रूपमा लागू हुने विषय पनि होइन। तर लोकलाइज रूपमा किसानहरूले उत्पादन गरेको कृषि उपजका लागि जुन स्थानीय तहहरूले सुरक्षाका उपायहरू अर्थात् किसानलाई टेकाउने उपायहरू अवलम्बन गर्नेछन्, त्यसमा सङ्घीय मन्त्रालय चाहिँ सपोर्टिभ भएर लागेको छ।
हजुर, यहाँले सकारात्मक कुरा गर्नुभएको छ, साना साना कुराहरू होइन। हाम्रो यो कृषि दशकको जुन लगानी दशकको हामीले घोषणा गरिरहँदा यहाँले एउटा दशक भनेर घोषणा गर्नुभयो, यसबाट सबैभन्दा बढी खुसी र हौसिएको पात्र भनेकै ती गाउँका साना किसानहरू हुन् र अर्को भनेको एउटा युवावर्ग जसले चाहिँ हामी आफ्नै स्वदेशमा केही गर्न सक्छौँ कि लगानी गर्न सक्छौँ अथवा हामी विदेश जानु पर्दैन अथवा विदेश गइसकेकाले फर्केर आएर स्वदेशमै केही गर्न सकिन्छ कि भन्ने आशा पलाएको छ यति बेला। र यहाँले सकारात्मक पाटोबाट साना साना परिवर्तनहरू भएका छन् र यी परिवर्तनहरूलाई संस्थागत गरेर यहाँले भने जस्तो कृषिमा आधुनिकीकरणको विषय, व्यवसायीकरणको विषय जति पनि छन् र लगानी गर्नलाई आकर्षण गर्ने ती समुदायहरू, प्राइभेट सेक्टरहरू, दातृ निकायहरूलाई त्यो नीतिगत समस्याको समाधान सँगसँगै हामी आउनुपर्छ है, अब हामी गर्छौँ भन्ने खालको मनोबल उच्च गरेर चाहिँ लगानी गर्ने वातावरण बनाउनको लागि अब आगामी दिनमा यहाँहरूको यसपछिको क्रियाकलापहरू चाहिँ के हुन्छ?
यो कृषिमा लगानीको उपयुक्त समय हो र यो हाम्रो आवश्यकता पनि हो, यसलाई सबैले महसुस गरौँ भन्ने कुरा हो। र भोलिको दिनमा खाद्य सुरक्षा हाम्रो आन्तरिक प्रणाली कस्तो हुन्छ भन्ने कुरा अनप्रेडिक्टेबल छ। त्यसैलेका लागि पनि एउटा आम माहौल चाहिँ के बन्नु पर्यो भने तल गरौँ है, अब कृषिमा लगानी गरौँ भनेर काठमाडौँमा बस्ने मान्छेहरूले गाउँको बाँझो खेतमा 10वटा 20वटा 50वटा टिमुरको बोट मात्रै लगाइदिए पुग्छ, तर एकचोटि जानु पर्यो भन्ने हो हाम्रो, होइन?
लगानी गरौँ है भन्ने खालको वातावरण बनाउने
नभए कसैलाई दिनु पर्यो उसले। अमेरिकामा बसेको छ भने पनि मेरो जग्गा कसैले लाउनुहोस् है, तपाईँ फलफुलको बोट लाउनुहोस् भनेर गाउँपालिकालाई भनिदिनु पर्यो नि।
पहिलो चरणमा त्यो उत्साह जगाउने नै यहाँहरूको काम हुन्छ।
हो, पहिलो क्याम्पेन त्यो हुन्छ।
हजुर,
व्यावसायिक लगानीका क्षेत्र के हुन्, किसानलाई प्रोफिटेबल क्षेत्र के हुन्, घाटाको व्यवसाय कोही पनि गर्न चाहँदैन, बजारले मागेका विषयहरू के के हुन् भन्ने कुरा हामीले त्यो निर्धारण गरेर हामी स्थानीय तहबाट नै उहाँहरूलाई आइडेन्टिफाई गर्न भन्छौँ।
त्यो निर्धारण गरिन्छ।
र त्यसपछि अर्को चाहिँ उत्पादनका क्षेत्रहरू घोषणा गर्नुहोस् भन्ने कुरा हो। जस्तो अब कागतीको उत्पादनको क्षेत्र एउटा होला भने चैते धानको अर्को होला, मकैको अर्को होला। र त्यसपछि त्यो क्षेत्र घोषणा गरिसकेपछि अनि दोस्रो चरणमा त्यसको भ्यालिडेसन गर्ने कुराहरू, मार्केट सञ्जाल बनाउने कुराहरूमा लागौँ भन्ने हो। यसका लागि हामीले प्राविधिक सेवाको पनि सुदृढीकरण गर्दै जानुपर्छ। अहिले स्थानीय तहमा हामी करिब करिब 350 स्थानीय तहमा भेटनेरी डाक्टरको लागि सङ्घीय सरकारले सशर्त अनुदान दिएको छ कि भेटनेरी सेवा सुदृढ हुनुपर्छ भनेर, ताकि कसै पनि पशुपस्तु किसानले भेटनेरी डाक्टरको सेवा नपाएर नमरोस्, उसले सही समयमा सेवा पाओस् भन्ने हो। त्यस्तै कृषि अधिकृतको लागि 400 भन्दा बढी कृषि अधिकृतको लागि हामीले सशर्त अनुदान उपलब्ध गराएका छौँ। यो भनेको किसानले लगानी गरेको कुरालाई प्राविधिक रूपमा सेवा दिएर सुदृढ गर्ने, किसानलाई भोलि नोक्सान नहोस् भन्ने कुरा सिकाउनका लागि तयारी हो। केही त पूर्व तयारी भइसकेका छन् भने अब हामी लगानीका क्षेत्रहरूको पहिचान र सबै सहकारी, सरकारी, निजी क्षेत्रको यसलाई मोबिलाइजेसन र लगानी गर्ने वातावरण बनाउने काममा सङ्घीय सरकार लाग्छ भने, सङ्घीय मन्त्रालय लाग्छ भने प्रदेश र स्थानीयले आफ्नो प्रदेश अनुकूलका व्यवसायहरूको छनौट गर्ने काम, त्यो व्यवसायहरूमा लगानी गर्नलाई के खालले इन्सेन्टिभाइज गर्न सकिन्छ, के सुविधा दिन सकिन्छ त्यो घोषणा गरेर जाने काम गर्छौँ भने स्थानीय तहले पनि आफ्नो स्थानीय तहभित्र जस्तो फलफुल लाउने किसानलाई उसले के सुविधा दिने हो, गाई पाल्ने किसानलाई के सुविधा दिने हो, या त्यस्तै अरू जडीबुटी खेती गर्ने किसानलाई के सुविधा दिने हो भन्ने कुराको घोषणा गर्दै अगाडि बढौँ भनेर हामी लगिरहेका छौँ। यो कम्युनिकेसन हामीले स्थानीय तहलाई पत्राचार पनि गरिसकेका छौँ, प्रदेशहरूलाई पत्राचार गरेका छौँ र उहाँहरूले पनि आफ्नो कार्यक्रममा यो कुरा समेट्दै जान्छौँ भनेर उहाँहरूले भन्नुभएको छ। मलाई लाग्छ आगामी दिनमा एउटा लय लिएर यो हिँड्छ र यसले राम्रो परिणाम दिन्छ।
हजुर, यसको कार्यान्वयनको पाटो कसरी अगाडि बढ्छ त्यो फेरि पनि हामी अर्का प्रोग्रामहरूमा फेरि छलफल गरौँला। समय दिनुभयो र समग्र रूपमा कृषिमा लगानी किन र यो लगानी गर्नका पछाडि चाहिँ सरकारले कसरी आफ्ना योजनाहरू, रणनीतिक योजनाहरू कसरी अगाडि बढाएको छ, नीतिगत अवस्था कस्तो छ भन्ने विषयमा आफ्नो धारणा राखिदिनु भयो। म यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु।
मलाई कृषिमा लगानी दशकको बारेमा मन्त्रालयको तर्फबाट बोल्ने मौका दिनुभयो, त्यसका लागि म आभार व्यक्त गर्न चाहन्छु। र प्रत्येकले बाँझो जग्गा रह्यो त भन्नुहुन्छ, तर बाँझो जग्गा तपाईँ हाम्रो रहेको छ जो सहर केन्द्रित भएका छौँ भने के त्यो स्थानीय तहलाई तपाईँहरू त्यहाँको खेती गर्ने किसानलाई दिउँ भनौँ खेती गर्नका लागि, होइन भने थोरै भए पनि लगानी गाउँमा फर्काउँ र बोट बिरुवाहरू लाउँ। अब हाम्रो त के छ भने बाजे बजैले लाउने, नाति नातिनाले पाउने खालको फलफुलदेखि लिएर पशुपालनसम्ममा लगानी गरौँ भन्ने नै हो। र फेरि यहाँलाई पनि मैले कृषिमा लगानी गर्नलाई अनुरोध गरेँ। धन्यवाद, नमस्कार।
हवस् त, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमबाट म नेहा पनि बिदा माग्दछु। नमस्कार।